हामी 28 जना नगर कार्यपालिकाका सदस्यहरूको तर्फबाट नगर प्रमुखज्यूलाई यो अलिकति विषय जानकारी गराउँदै यो ध्यानाकर्षण वा जानकारी गराउनको निम्ति म अलिकति समय माग्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12 विषय जानकारी गराइएको प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक आज मिति 2082 असार 8 गतेको दिनको 2 बजे आह्वान गरेको बेहोरा जानकारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 को उपदफा 6 को 1 बमोजिम स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा प्रत्येक वर्षको वैशाख 10 गतेभित्र निर्धारण गरिसक्नुपर्ने र सोको जानकारी
त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ, त्यसमा अब यहाँहरूको यसपालि के छ कसो छ तपाईँहरूले एपेन्ड गरेर रातो मसीले लेखेर ल्याउनु भयो भने त्यहाँबाट केही प्रगति हुन्छ कि, त्यति चाहिँ गरौँ होला होइन। यो त लिँदा हुन्छ होला तपाईँहरूले, यसमा तपाईँहरूको सल्लाह सुझाव एपेन्ड गरेर ल्याउनु होला। र यति भन्न चाहन्छु। र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँछु। नमस्कार है। यो कपी एउटा लगेर जानुहोस्।
थाहा छ, एक सेकेन्डमा के हुन्छ तपाईँलाई थाहा छ। कहिले काहीँ यहाँ प्रलय हुन्छ, एक सेकेन्डमा बाढी आयो, पहिरो आयो, होइन, भत्तै बढायो।
पर्सि गर्नुपर्ने जुन एउटा म्यान्डेटरी डेट हो, त्यो डेटको लागि मैले चाहिँ आज गरेको त्यो भएन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मेयर साहबको उपस्थिति भइसकेको छ, उपमेयरको अगाडि नै उपस्थित भइसकेको थियो र अब चाहिँ कार्यपालिका बैठक
उहाँले बोल्नु
2 बजे भन्ने चाहिँ 1.5 घन्टा पछाडि सुरु भइरहेको छ।
भएन।
ए दाजु सेवारो नमस्कार। ओके ओके दाइ, यतिखेर चाहिँ अब कार्यपालिका सदस्यहरू वडाध्यक्षहरूको पनि उपस्थिति राम्रो भइरहेको छ, यहाँ देखिरहनु भएको छ।
एकैछिन है,
कार्यपालिका बैठक सुरु हुन गइरहेको छ र कार्यकारी अधिकृतज्यूको अझ अनुपस्थित रहेको छ, जुन चाहिँ यहाँ अहिले देखिएको चाहिँ
उहाँ आएपछि हुन्छ।
सबैभन्दा डोम्बरै हुन्छ।
उपस्थित सम्पूर्णमा
म
होइन, उहाँलाई बोलाउनु थियो पहिला, उहाँलाई बोलाउनु बोलाउनु।
नमस्कार। हाम्रो सीमा नगर प्रमुखज्यू, प्रमुख हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू एवं सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई चाहिँ सबैमा चाहिँ हार्दिक स्वागत तथा न्यानो नमस्कार। आज यो असार 8 गते कार्यपालिका बैठक बस्न गइरहेको छ। यस बैठकको चाहिँ अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार।
आसन ग्रहणको लागि म श्रीमान उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब म यसो गर्छु अलिकति ल, म थोरै कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो प्रशासन महाशाखाका प्रमुखज्यू, हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विशेष गरेर हामीलाई सूचना प्राप्त भएअनुसार नगरसभासँग सम्बन्धी नै नगर कार्यपालिकाको बैठक राख्ने भन्ने कुरा हामीलाई सूचना भएको छ। त्यस सम्बन्धमा धरानको महानगरपालिकाको नगर कार्यपालिका सदस्यहरू 29 जना मध्ये हामी 28 जना नगर कार्यपालिकाका सदस्यहरूको तर्फबाट नगर प्रमुखज्यूलाई यो अलिकति विषय जानकारी गराउँदै यो ध्यानाकर्षण वा जानकारी गराउनको निम्ति म अलिकति समय माग्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12 विषय जानकारी गराइएको प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक आज मिति 2082 असार 8 गतेको दिनको 2 बजे आह्वान गरेको बेहोरा जानकारी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 को उपदफा 6 को 1 बमोजिम स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा प्रत्येक वर्षको वैशाख 10 गतेभित्र निर्धारण गरिसक्नुपर्ने र सोको जानकारी वैशाख 15 गतेभित्र विषयगत महाशाखा, शाखा तथा वडाहरूलाई उपलब्ध गराइसक्नुपर्ने प्रावधान रहेको छ। तोकिएको सीमाभित्र रहेर बजेट तथा कार्यक्रम तर्जुमा समितिले स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी असार 10 गते अगावै कार्यपालिकाबाट अनुमोदन गराई असार 10 गतेभित्र स्थानीय तहको सभामा पेश गर्ने प्रावधान रहेको छ। यो कुनै तयारी बिना नै कार्यपालिकाको बैठक बस्न औचित्य नदेखिएले सबै कानुनी प्रक्रिया पूरा गरी सो एजेन्डा समावेश गरी कार्यपालिका बैठक आह्वान गर्न यो निवेदन पेश गर्दछौँ। नम्बर 1 ऐन्द्र विक्रम बेगा उपप्रमुख, नम्बर 2 यज्ञमणि आचार्य वडाध्यक्ष वडा नम्बर 1, नम्बर 3 रमेश राई वडाध्यक्ष नम्बर 2 3 2, वडा 4 नम्बर विद्या शाक्य वडाध्यक्ष वडा नम्बर 3, सुन्नुहोस् है, अहिले सिरियली भन्दैछु म। 5 नम्बर क्रम सङ्ख्या 5 नम्बर धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 4, 6 नम्बर मनप्रसाद लिम्बू वडाध्यक्ष वडा नम्बर 5, 7 नम्बर भूपेन्द्र भट्टराई वडाध्यक्ष 6 नम्बर, 8 नम्बर जीवन सुवेदी वडाध्यक्ष वडा नम्बर 7 नम्बर, धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 8 नम्बर, रूपेश आचार्य वडा नम्बर 9 नम्बर, 11 नम्बर विशेष विवेक राई वडाध्यक्ष 10 नम्बर, 12 नम्बर लोकेन्द्र फागु वडाध्यक्ष 11 नम्बर, 13 नम्बर टङ्कबहादुर राई वडाध्यक्ष 12 नम्बर, 14 नेत्र प्रसाद काफ्ले वडाध्यक्ष 13 नम्बर, 15 कृष्णप्रसाद भट्टराई वडाध्यक्ष 14 नम्बर, 16 नरेश कुमार इमारम वडाध्यक्ष 15 नम्बर, 17 मुरारी भट्टराई वडाध्यक्ष 16 नम्बर, 18 सूर्यबहादुर भट्टराई मनोज वडाध्यक्ष तथा प्रवक्ता धरान उपमहानगरपालिका वडा नम्बर 17, 19 नम्बर नरेन्द्र कुमार राई प्रवीण वडाध्यक्ष 18 नम्बर, 20 पूर्णप्रसाद लिम्बू वडाध्यक्ष 19 नम्बर, 21 पदमप्रसाद लिम्बू वडाध्यक्ष 20 नम्बर, 22 रबिन गुरुङ कार्यपालिका सदस्य, 23 अनुप देवान कार्यपालिका सदस्य, 24 सावित्रा परिवार कार्यपालिका सदस्य, 25 सृजना नेपाल कार्यपालिका सदस्य, 26 दिनेश विश्वकर्मा कार्यपालिका सदस्य, 27 विकास भाटी कार्यपालिका सदस्य, 28 विनिता बज्राचार्य कार्यपालिका सदस्य। अब देविकाजी चाहिँ बिदामा हुनुहुन्छ, उहाँको चाहिँ हाजिर होइन, त्यसले गर्दाखेरि यो बेहोरा नगर प्रमुखज्यूकोमा हस्तान्तरण गर्न म लागिरहेको छु र नगर प्रमुखज्यूले यो लिइदिन समेत म आग्रह गर्छु।
ल ल
म सम्पूर्णलाई उठेर।
ल thank you, बसौँ, ल बसौँ। धन्यवाद छ, के अरे पत्र प्राप्त भयो। अब अलिकति के अरे यो एक खालको पत्र पनि हो, प्रश्न पनि हो मेरो लागि चाहिँ, होइन। अब हामीले सिलिङ बनाउनु पर्ने, सिलिङ बनाएर वडामा पठाउनु पर्ने, अनि त्यो सहित आएर चाहिँ नि होइन नगरसभा उद्घाटन गर्नुपर्ने भन्ने 10 गतेको हाम्रो थियो। तर गर्न सकिएन होइन, त्यो गर्न सकिएन। त्यसमा अब म डिटेलमा पनि जाँदिनँ है, डिटेलमा पनि जाँदिनँ, त्यो कसको कारणले किन भन्ने बारेमा होइन, त्यो समय आउँदाखेरि भनिन्छ। सिलिङ बन्न सकेन हाम्रो आन्तरिक असहमतिहरूको कारणले गर्दाखेरि, असहमति र चाहिँ विभिन्न खालको समस्याहरू जुन देखा पर्यो। अहिले मैले त्यसलाई फेरि पुनः के अरे यहाँनिर भनिरहन चाहिनँ, हामीलाई थाहा छँदैछ, मनमनमा राखौँ त्यो चिज है। र त्यसले गर्दाखेरि अब सिलिङ बन्न सकेन। अब सिलिङ नबनाइकन नगरसभा उद्घाटन नगरौँ भन्ने यदि लाग्छ भने त्यो अब यहाँले लेखेरै दिइसक्नुभयो लाग्छ भन्ने कुरै भएन होइन। लेख्नु भनेको चाहिँ सोच्नुभन्दा धेरै, सोच्नु र बोल्नुभन्दा धेरै कन्फर्म कुरा हो लेखेको कुरा चाहिँ। त्यसले गर्दाखेरि लेखेरै दिइसकेपछि अब विषय सकिनै भयो। अब ठिक छ, सिलिङ बनाऊ होइन। अब नगरसभा उद्घाटन चाहिँ हामीले 10 गतेभित्र गर्नुपर्ने भन्ने छ। अब त्यो पनि भनेपछि यो अनुसार नहुने भयो होइन त, त्यही देखियो। त्यसको उत्तरै यहाँ आइसक्यो। मेरो चाहिँ काम हो मैले चाहिँ नि बोलाउने, अब बैठकहरू मैले बोलाइराखेको हुन्छ। अब त्यसमा हाम्रो सहमति जुट्दैन होइन। अब के अरे एजेन्डाभन्दा बाहिर गएर कुरा गर्छौँ, के गर्छौँ, त्यो हाम्रो पहिलादेखिको बानी छ। र पोहोर चाहिँ मैले बुझ्दाखेरि उद्घाटन गऱ्यौँ अनि असार 23 गते कि कहिले पो सिलिङ पास गरेको जस्तो मलाई लाग्छ, हो 21 गते होइन, असार 21 गते पोहोर सिलिङ पास गरेको थियो।
21।
अब यसपालि चाहिँ उद्घाटन नै नहुने भयो नगरसभा, त्यसो भए ठिक छ। र आजको एजेन्डामा चाहिँ हाम्रो यही अब नगरसभा के अरे को मिति तय गर्ने, के अरे उद्घाटन गर्ने 10 गते भन्ने थियो। अब भोलि नै 9 गते, अब भोलि नै सिलिङ बनाएर पास गर्ने कुरो पनि भएन होला होइन, पर्याप्त ऊ छैन। म सिलिङ समितिको बैठक बोलाउने छु, त्यस पछाडि गरेर गरौँ। अब यसपालि तपाईँको छैन नगरसभाको उद्घाटन नहुने देखियो भनेपछि 10 गते।
यो नीति तथा कार्यक्रम चाहिँ
नीति तथा कार्यक्रम चाहिँ म यहाँहरूलाई दिन्छु, त्यहाँ तपाईँहरूको के अरे सल्लाहहरू पनि ल्याएर होइन, त्यसमा हामीले गरेकै चुप लागेर ताली बजाउनुपर्छ भन्ने छैन। पोहोर पनि हामीले त्यो गरेका थियौँ, त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ। त्यसमा अब यहाँहरूको यसपालि के छ कसो छ तपाईँहरूले एपेन्ड गरेर रातो मसीले लेखेर ल्याउनु भयो भने त्यहाँबाट केही प्रगति हुन्छ कि, त्यति चाहिँ गरौँ होला होइन। यो त लिँदा हुन्छ होला तपाईँहरूले, यसमा तपाईँहरूको सल्लाह सुझाव एपेन्ड गरेर ल्याउनु होला। र यति भन्न चाहन्छु। र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँछु। नमस्कार है, यो कपी एउटा लगेर जानु।
दर्शक महानुभाव, अहिले कार्यपालिका बैठक सुचारू हुन सकेन आज। र विशेष गरेर चाहिँ यहाँ अहिले यो एउटा सिलिङ बाँडे, यो चाहिँ जुन एउटा नीति तथा कार्यक्रम चाहिँ बाँडिएको थियो त्यो मात्रै रह्यो।
आज बैठक सकियो।
र यता अगाडि हामी जान्छौँ। अहिले यहाँ हुनुहुन्छ अध्यक्ष ज्यूहरू कार्यपालिका। अब यहाँनिर यो नीति तथा कार्यक्रम आइरहेको छ, यो उहाँलाई हस्तान्तरण गरिँदैछ। अध्यक्षज्यूहरू यसरी निस्किँदै हुनुहुन्छ। हजुर दाजु, अध्यक्षज्यू, बैठक स्थगन भयो
रमाइलो भयो सब।
है। 14 अध्यक्षज्यू हुन्छ। अध्यक्षज्यू के पाउनुभयो?
नीति तथा कार्यक्रम पढ्नलाई अध्ययन गर्नलाई
अध्यक्ष, यो नगरसभा अब टाइममा नभएपछिको परिस्थिति प्रवक्ता यतै हुनुहुन्छ।
प्रवक्ताजी हाम्रो प्रवक्ताजी हुनुहुन्छ, नगरपालिकाको प्रवक्ता मनोज भट्टराई।
यता मनोज भट्टराई हामी खोजिरहेछौँ।
अब नगरसभा नहुने देखियो सुनिश्चित टाइममा
नहुने अझै छ त, एक सेकेन्डमा के हुन्छ तपाईँलाई थाहा छ त। कहिलेकाहीँ यहाँ प्रलय हुन्छ, एक सेकेन्डमा बाढी आयो, पहिरो आयो होइन, भत्तै बढायो।
होइन, अब सिलिङकै बैठकहरू भएको छैन रहेछ भनेपछि
अब हामीले पनि जनतालाई के भन्ने, हामीले पनि सिलिङ पाएको छैनौँ, अनि नपाइकन हामीले कता सही गर्नु, के गर्नु?
अब यसको असर त वडामा पनि पर्छ है अब
भने अनिश्चित भयो।
सबै धरान देशकै बन्द हुन्छ उद्घाटन नगर्दा, होइन।
समग्रमा।
अर्को कुरो के भने अब
किन चाहिँ उद्घाटन चाहिँ किन हुन सकेन बताइदिनु न त, हजुरहरूले नै गर्नुपर्ने हो त।
हाम्रो नियमसङ्गत बजेट तर्जुमा सिलिङ कमिटी समितिको बैठक कुनै पनि बसेको छैन, आयव्यय आएको छैन, होइन, बजेट भएको छैन, सिलिङ वार्डमा गएन, शाखाहरूमा गएन, अनि हामीले उद्घाटन गर्न सकेनौँ। यो भयो। अर्को सवाल, अर्के सर पनि हुनुहुन्न, खै अर्के सर प्रमाणित कसले गर्छ? हामीले गरेको निर्णयहरू हुन्छ, अर्कोले प्रमाणित गर्नुपर्छ। अर्के सर खै बिदामा बस्ने अनि मिटिङ
आजको बैठकको निर्णयको कुरा कसले गर्ने भन्ने कुरा।
यस्तै छ। अब जे जे हुन्छ हेर्दै जाउँ।
आजको बैठकको पूर्व तयारी नपुगेको हो,
पूर्व तयारी भने नियमसङ्गत नभएको, भोलि विभिन्न खाले आरोप प्रत्यारोपहरू अझै आशा गरौँ जस्तो छ।
यसो भने चाहिँ भएन।
मैले अघि भने एक सेकेन्डमा यहाँ प्रलय हुन्छ, भूकम्प आउँछ, बाढी आउँछ, होइन। अझै आशा गरौँ, समय छ। यदि सबै जनतापट्टि उत्तरदायी हुने भने भरे भोलि राति पनि त 2-3 घन्टा हामी बसेर समाधान गर्न सक्छौँ। त्यो मेयरज्यूकोमा भर पर्छ। अब।
धन्यवाद। दर्शक महानुभाव, कार्यपालिका बैठक आज नगरसभाको यो पूर्व सन्ध्यामा बस्नुपर्ने यो कार्यपालिका बैठक सुचारू हुन सकेन र दुःखको खबर। र आज यससँग हामी नगर प्रमुखको कार्यकक्षमा प्रवेश गरिरहेका छौँ।
हो,
बताइदिनु होला हजुरले।
त्यही हो। अब यो कार्यपालिका बैठक चाहिँ यो जरुरी बस्नुपर्ने थियो। अब उहाँहरूले यसरी लेखेर ल्याउनु भएको छ, यो सिलिङ समितिको बैठक नबसाउनु, ए के अरे बसेन, त्यसले गर्दाखेरि नगरौँ भन्ने हो। तर यो नौलो कुरा चाहिँ थिएन। पोहोर पनि हामीले सिलिङ बनाउन सकेनौँ बेलामा, विभिन्न त्यहाँभित्र हाम्रो अब बजेट बनाउने बेलामा थुप्रै खालको मागहरू सम्बोधन गरेर त्यो बनाउनु पर्ने हुन्छ। पैसा थोरै धेरै योजना सबैको यस्तो भनेर चाहिँ पोहोर पनि बनाउन सकेन सक्नु त। अनि नगरसभा उद्घाटन गरिएको थियो होइन, असार 10मा नगरसभा उद्घाटन गरेर मसान्तभित्रमा चाहिँ नि 25 भित्रमा भनौँ न चाहिँ हामीले यसलाई क्लोज गरिसक्नुपर्ने, बजेट एनाउन्स गरिसक्नुपर्ने, नगरसभाबाट चाहिँ अनुमोदन गराउनु पर्ने भन्ने छ। त्यो चाहिँ जे होस् अब गरौँ भनेर मैले सुरु गर्न खोजेको थिएँ पर्सि यही हाम्रै प्राङ्गणमा, तर उहाँहरूले अब असहमति जनाउनु भयो, पत्र लेखेर दिनुभयो मलाई। त्यसले गर्दा अब पर्सि नहुने भयो।
अब कहिले चाहिँ हुन्छ होला मेयर साहब?
अब सिलिङ बनाएर मात्रै गर्ने भन्नुभएको छ कि अरे, अब एकैचोटि उद्घाटन र समापन एउटा एकैचोटि गर्नु पर्ला कि?
उहाँ केही वडा अध्यक्षज्यूहरूले भन्दै हुन्थ्यो त्यो कुरा चाहिँ मेयर साहबमै भर पर्छ, एकैछिनमा एक सेकेन्डमै भूकम्प आउँछ भने उहाँको निर्णय पनि हुनसक्छ भन्दै पनि हुन्थ्यो। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहब?
होइन, यस्तो छ, त्यो भूकम्प आउने के आउने भन्ने कुरा हुँदैन।
हजुर,
बजेट भन्ने कुरा भूकम्पले, आँधीबेरीले, बाढी पहिरोले ल्याउने कुरा होइन। यो चाहिँ हामीले गर्ने कुरा हो। अब सिलिङ समितिले चाहिँ सिलिङ बनाउने हो होइन, चाहिँ त्यो सीमा निर्धारण तथा स्रोत होइन, उसले स्रोत तथा सीमा निर्धारण समिति जुन छ त्यो मेरै अध्यक्षतामा बस्ने हो। त्यसको लागि मैले 3टा बैठक बोलाएँ अस्ति, निष्कर्षविहीन भयो त्यतिकै, त्यो जालीको कुरा के को कुरा गरेर बित्यो होइन। विपदमा लगाइएको जालीहरूको बारेमा अब्जेक्सन्सहरू अब रहँदै आएको छ, विशेष हाम्रो उपमेयरज्यूको, र त्यही कुराहरू त्यहाँनिर आएर चाहिँ अब त्यो एक खालको बैठकभन्दा पनि धेरै चाहिँ अब त्यो एक खालको केस होइन, हल्लाजन्य वातावरण भयो। त्यस्तोमा बजेट भन्ने कुरा पनि भएन, त्यसले गर्दा सीमा निर्धारण हुन सकेको छैन। अनि अब पर्सि गर्नुपर्ने जुन एउटा म्यान्डेटरी डेट हो, त्यो डेटको लागि मैले चाहिँ आज गरेको त्यो भएन।
अब कहिलेसम्ममा हुन्छ होला है मेयर साहब यसो विचार?
अब यो म बोलाउँछु, अब बोलाउँछु म उहाँहरूलाई, के अरे मेरो आफ्नो कर्तव्य मैले पुरा गर्नुपर्छ। र आउनु नआउनु त फेरि उहाँहरूको हो, फेरि त्यो चाहिँ होइन, आउनु नआउनु चाहिँ उहाँहरूको हो। र म बोलाउँछु। अब कस्तो भने कुनै पनि बैठक बस्दा चाहिँ त्यसको एजेन्डा हुन्छ कि, जस्तै आज हाम्रो बैठकमा त हुन त विषयवस्तु त धेरै कति छन् होइन, यो हाम्रो टाउकोमा भएको रौँभन्दा धेरै छ विषयवस्तु कुरै गर्दा त, तर एजेन्डा भनेको सीमित हुन्छ। त्यो एजेन्डामा ठ्याक्कै फोकस गरेर गफ गर्नुपर्नेमा हामी चाहिँ आउट अफ एजेन्डा जान्छौँ।
होइन। अनि अस्तिको दिन के भएको थियो, हिजो के भएको थियो होइन, एक महिना अगाडि के भएको थियो भन्ने कुराहरू लिएर चाहिँ गफ गरेको कारणले आउट अफ टपिक हामीले गफ गरेर होइन, त्यो पनि अब एक खालको समझदारीपूर्ण नभएर असमझदारीले भरिएको खालको चाहिँ एउटा गफ भएको कारणले समय बर्बाद भयो हाम्रो। यतिका दिन समय बर्बाद भयो, अझै समय बर्बाद भइराखेको छ। अब यो चाहिँ सबैले बुझ्नुपर्छ होइन। अब मेयरले आफ्नो कर्तव्य पुरा नगरेको हो कि होइन, अरूले नै कर्तव्य पुरा नगरेको हो कि भन्ने चाहिँ पब्लिकले मूल्याङ्कन गरिराख्नु भएको छ, गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। र आजको विषय चाहिँ के थियो भने अब यो दुई चारवटा विषयहरू थिए, ती विषयमा चाहिँ हामीले निर्णय गरेर चाहिँ अगाडि जानुपर्ने थियो। अब यसो भनेर आउनुभयो उहाँहरूले, अब यो अब सल्लाह गरेर आउनुभयो होला, त्यो छ। केही छ साथीभाइको?
प्रशासकीय अधिकृत चाहिँ कहिले आउनुहुन्छ?
आज आउने भन्ने कुरा छ, काठमाडौँ जानुभएको थियो उहाँ, आज आउने भन्ने कुरा छ, अहिले बेलुकातिर आउनुहुन्छ कि भन्ने। उहाँलाई पनि अलिकति असहज लाग्यो होला लेटली देखिएको घटनाक्रमले, तर त्यस्तो असहज मान्नुपर्ने कुरा केही पनि छैन। लोकतान्त्रिक अभ्यास हो।
बजेट आउनु चाहिँ आउँछ मेयर साहब पछि पनि।
बजेट आएन भने चाहिँ फेरि साउनदेखि श्रमदान गर्नुपर्छ। म त ठिकै छु होइन, अरू सबैले, अरू जनप्रतिनिधिले पनि अब श्रमदान गर्नुपर्छ, अनि कर्मचारीले पनि। आइसुकाइ छैन। पोहोर पनि हामीले चाहिँ नि अब मसान असार मसान्तमा गर्न सकेनौँ, यहाँहरूलाई थाहा छँदैछ त्यो एउटा विषयले गर्दा। र साउन कति गते पो लिएको थियौँ, त्यस्तै हप्ता 10 दिन पछाडि बजेट आएको थियो। यसपालि पनि हेर्दाखेरि सङ्केत त्यस्तै त्यस्तै नै देखिन्छ, तर म चाहिँ भन्छु सबैलाई जिम्मेवारीपूर्ण तरिकाले आफ्नो चाहिँ कर्तव्यलाई सम्झेर, कर्तव्य भन्ने चिजबाट चाहिँ भाग्नु हुँदैन कि। जस्तै यहाँ मलाई अफिसमा होइन आउनु मन नलागेर नआउने होइन, आउनु मन लागेर आउने होइन, म आउनै पर्ने भन्ने हुन्छ क्या। यो किसिमले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कार्यपालिकाको बैठक त हामी बस्नै पर्ने हो, हेर्नुहोस् होइन, थुप्रै अरू विषय पनि थियो त्यहाँ, तर अब ती विषयहरूलाई चाहिँ अब यही एउटा कुरा राख्नुभयो अनि गर्नुभयो, ठिकै छ। अब सिलिङ बन्यो भने कार्यपालिका बैठक बस्ने भयो, कार्यपालिका बैठक बस्यो भने नगरसभा पनि हुने भयो, नगरसभा हुने भयो भने बजेट पनि बन्ने भयो, होइन भने अब त्यस्तै छ। म एक्लैले गर्ने कुरा होइन, म एक्लैले गर्ने भए त अहिले बनाइहाल्छु म आधी घन्टामा, रेडी छ मेरो बजेट, तर मैले मात्रै बनाउने कुरा भएन, सामूहिक काम हो है। अरू के छ भने दिन्छु त।
ठिकै छ।
हस्, धन्यवाद है त, thank you.
दर्शक महानुभाव, आज कार्यपालिका बैठक सुचारू नभएपछि मेयर हर्क साम्पाङले आफ्नो प्रतिक्रिया दिनुभयो। यससँगै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।